भट्टी चाहिँ यस्तो बन्ने छ हाम्रो चाहिँ भट्टी चाहिँ।
खोटाङको
यो चाहिँ गुन्डाहरूलाई नि यहाँ चाहिँ सुरक्षालाई चाहिँ हो, यिनीहरू चाहिँ नाइट ड्युटी पनि गर्छ है बेलुका। दुई साप टिप्दैछ फलाई दर दुई ढाकी भर त्यो चाम्रो हुन्छ साथै। यो चाहिँ आगो सागो पुगेर मजाले तान्छ, तान्नु पऱ्यो नि यहाँ अलैँची बोक्नुपर्छ अब एकछिनबाट। छ्याजेलो अनि नमस्कार अनि गुड मर्निङ भन्दै आज बिहान मैले भिडियो सुरु गर्दैछु। हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु होला आजको भिडियो के छ कस्तो छ होइन। अनि सँगसँगै हजुरहरूले धेरै माया दिनुभएको छ होइन, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, धेरै फलोवर्स अब फलो गर्नुहुन्छ हजुरहरूले। अनि आजको यही हो, अब लास्ट इयर पनि गरेको थियो, धेरैजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन भने आजको यो लास्टसम्म हेरेर साथ दिनु होला, कमेन्ट गर्नु होला कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, अनि कमेन्ट गर्नु होला कहाँ कहाँ टाढो टाढोबाट नि त हेर्नुहुन्छ नि त। सो गाइस अब म हजुरहरूलाई अबको चाहिँ डेढा सेडा बनाउनु पर्ने हुन्छ। म चाहिँ झ्याम्पल र यो फर लगेर जानुपर्ने हुन्छ होइन। दुईजना चाहिँ जोइ र भाइ चाहिँ गइसकेको छ। आजदेखि चाहिँ हाम्रो चाहिँ अलैँची टिपाइ है, सो हेर्दै गर्नु होला। जग्गा हजुरहरूलाई थाहै छ होइन। यो माथि चाहिँ हाम्रो भट्टी बनाउनु पर्ने हुन्छ है, यो बाटो चाहिँ टिप्नु पर्ने हुन्छ है। यहाँ चाहिँ हाम्रो भट्टी बनिन्छ, पोहोरको भट्टी त्यस्तो भइसकेको छ, जङ्गल आएर खाँदैछ हाम्रो जोइ सागो पुगेर आगो फुके अनि पानी तताएको छ भात बसाउनु लागि, दाउरा सौरा चिरेर यो चाहिँ हाम्रो भट्टी हो। चामल रेडी। यहाँ हाम्रो उदय दाजु यसपालि पोहोर पनि थियो नि तपाईँ ल।
सालै पछि
चिरिप चिरिप चाहिँ यहाँ पूजा गर्दैछ, यहाँ पूजा गर्दैछ। यस्तो छ अलैँची बारी चाहिँ। आजदेखि चाहिँ टिपाइ हुन्छ। उहाँहरूले यो कुखुरा लिएर आउँछ नि त उहाँहरूले चाहिँ। के चाहिँ
खोटाङको च्यादरको साइरालाई पार्टी के
कटिङ चल्दैछ यहाँ हाम्रो चाहिँ।
पञ्चायतको पार्टीमा झन्डै चिनायो
जो हिसाब खाना धुँदैछ, चामल धुँदैछ,
यिनीहरू चाहिँ अर्को पार्टी, हामी अर्को पार्टी। खोटाङको
गफ कडा छ यहीँ।
हाम्रो पार्टीले जित्यो नि।
लोकल रक्सी खाँदैछ यहाँ चाहिँ।
सब मान्छे है त्यति बेला अब खरबुनामा मासु
हाम्रो सब्जी पनि पाक्यो, खाना पनि पाक्यो, रेडी रेडी।
बिहाङमा फन्क्याउनु नि।
यो लोकल कुखुरा हुन्छ, यो चाहिँ पूजा गरेको हजुर देख्नु भएको नि त अघि। यसपालि पनि मजाले लास्टसम्म हेर्नुपर्छ, यो के के चाहिँ हुँदो रहेछ हो। पूजापाठ सकिहाल्यो, अब यहाँ खाना सुरु हो। यहाँ चाहिँ अब बाजेले दिइहाल्नु त, हाम्रो पुजारी बाजेलाई दिनु त फर्स्ट। ठक
मान्छे राखेर
ल अप्ठ्यारो भयो नि खानु बाजे।
अब अप्ठ्यारो के हुन्थ्यो, जङ्गल मङ्गल हामी यस्तो पार्टी आज चल्दैछ है।
ल बाजेले दिन्छ नि अब।
अब राम्रोसँगले यस्तै हो, अप्ठ्यारो सजिलो त कहाँ कति हुन्छ हौ।
अँ ल बाजे खाना खानु, त्यहाँ खाएर चाहिँ एक चरण गफ दिनुपर्छ बाजे। ल यहाँ भिडियो गर्नु पऱ्यो फेरि, यहाँ सबैले सोध्छ कि बाजे, दिनु पऱ्यो नि होइन।
हुन्छ
हाम्रो उहिलेदेखि अलैँची बारीमा यसरी पूजाआजा गरेर नै हामी सुरु गर्छ नि त बाजे होइन, पुर्खादेखि नै बाजेहरूको यो।
हो नि। अब यही हो, अब यस्तो अब जङ्गल भनेर भएन है, हामी सधैँ बिल्डिङमा बस्ने मान्छे होइन
यसरी यो अर्ग्यानिक पाराले नै हुर्केको नि त हामी उहिलेदेखि होइन र बाजे?
हो नि। अब राम्रोसितले यस्तै गर्नुपर्छ।
यस्तो खाले।
सारा संसारमा आजापूजा भनेको कहिलेदेखि चलेको हो। अन्त यसरी राम्रो गरेर हामीलाई दुख बिमार पनि नलागोस् न हौ, खानापिना त खाँदै गर्नुपर्छ
हो नि बाजे, हजुर। खानेकुरो खाँदै गर्नु पऱ्यो, जति छ माथिबाट नै पठाएको हुन्छ नि, कति बाँच्नु छ के छ होइन र बाजे?
हो, त्यति नै हो।
सन्चो सुबिस्ता भन्दा त अब त्यही हो नि, आफूले बाउबाजेले गरेको होइन यो
रमाइलो गर्नु।
खायौँ पियौँ सुख
पूजाआजाहरूदेखि लिएर
अब हामी
आनन्दै थियौँ।
धेरै थरी।
हामी छुट्टी भएपछि त कसले के गर्छ यादै छैन।
गर्नु पऱ्यो नि छोरा नातिले नि, यो भिडियोमा हुन्छ है, कभर गरिरहन्छ, छोरा नातिले सुरु गरिहाल्छ नि बाजे।
म सेयर छु।
ल बाजे खाना खानु ल।
ल ल
यहाँ चाहिँ हाम्रो कान्छा सुपुत्री चाहिँ केरा पत्तामा खाने अरे हो, साउथ इन्डियन पारा।
साउथ इन्डियन
यहाँ जोइ साप छ, कुक चाहिँ आज जोइको हो। फेरि एक दुई दिन चाहिँ अलैँची टिप्नेसम्म चाहिँ जोइ पनि बस्छ हो यहाँ। ल उदय दाजु लिनुभएको? ल कस्तो भएछ नुन सुन लागेन खोर्सानी अर्ग्यानिक
हेर्नु
दाजुलाई
हुन्छ जोइ, म पक्सेर खान्छु जोइ। यहाँ फेरि सरको त बर्थडे छ अरे, केक काट्नु जानुपर्ने अरे हो। अब यहाँ हामी मात्रै हुने रहेछ अब। यहाँ हाम्रो बाउ र बाबा र बाजे नि खायो होइन, यहाँ सँगसँगै अब सबैजना खानुपर्ने हुन्छ।
कति 12-1 बज्यो
यहाँ मेरो पनि रेडी।
बिहानको भएको छ अहिले।
यो हो नि त प्लेट चाहिँ पहिलाको याद आउँछ यो बचपनको, हजुरहरूले पनि खानुभएको होला यस्तोमा।
अहिले सकिलो भन्छ
रसिलो भयो।
डल्ले खोर्सानी त टक्कै डोको बाटो बाटो आउनु कुल्चिएर।
खाएकै रहेछ है।
ननिकाल।
ल यहाँ मजाले तान्छ, तान्नु पऱ्यो नि। यहाँ अलैँची बोक्नुपर्छ अब एकछिनबाट फेरि। मैले चाहिँ यति बनाएछ पिरो, बाजेलाई कति पिरो भयो नि। यो चाहिँ हाम्रो हिजोको चाहिँ अलिक भिडियो भएन छ हजुरहरूलाई। यो चाहिँ आज फेरि सुरु गरेको हो, नयाँ बोटबाट अहिले आएर सुरु गरेँ। यिनीहरूलाई यिनीहरू चाहिँ अलैँचीबारी ड्युटी हो। खेत खेत म कडा छ हेर यतिको चाहिँ पाल्नु पऱ्यो हजुर, हो कुकुर पाल्दा चाहिँ। खेत खेत यो चाहिँ गुन्डाहरूलाई नि यहाँ चाहिँ सुरक्षालाई चाहिँ हो, यिनीहरू त नाइट ड्युटी पनि गर्छ यहाँ बेलुका। जो हिसाब टिप्दैछ फलाई दह्रो छ यसपालिको होइन, 2 दिन भयो टिपेको, भारीवाला खतरा छ यहाँ चाहिँ। दुई ढाकी भर यो चाहिँ चाम्रो हुन्छ साथै। यो चाहिँ आगो फेरि फल्नुलाई सुरु भयो कोपिला,
बोल्दैन त होइन।
फेरि खोल्चा पनि छ यहाँ। यो उँभो उँभै टिपेर जानुपर्ने चाहिँ एउटा यस्तो हो साथी हो। अलैँची टिपेर चाहिँ ढुटो हात होइन। हजुरहरूले यस्तो अलैँची रोप्नु भएको छैन, कतिजना मेरोबाट लानु पनि भएको छ होइन। एक माथिबाट मैले अलिअलि दिएको छु, हत्तु यस्तो भएको छ हात। हजुरहरूले नि यो खालको अलैँची रोप्नु चाहन्छ भने यसरी रोप्नुहुन्छ भने होइन, कति कति अल्गो छ, मभन्दा अल्गो अल्गो छ। यहाँ चाहिँ अलि होचो, यहाँ नरबोट हो। तपाईँहरूले चाहिँ पानी लाउनु पर्ने चाहिँ पानी चाहिँ यहाँ चाहिँ हाम्रो दामी छ कि पानी चाहिँ अब हिउँदोमा चाहिँ सुक्छ, तर पनि अहिले चाहिँ यस्तो छ खोल्चा, उता जान्छ हो। यो पनि छ अलैँची, यता जान्छ, खोल्चा खोल्चीमा हुन्छ यो अलैँची चाहिँ। यसरी केरा पनि रोप्नुहोस् कि बुङ्गा कति खाने हो। आमा यो चाहिँ पुरानो बोट टिपेको देख्नु भएको थियो नि यो उँधो चाहिँ। अहिले चाहिँ यो हामी पुरानो बोट चाहिँ टक्क सक्यो होइन, म चाहिँ अलिक ढिलो भएको थियो, जोही बाबाहरूले टिप्नु भएछ। अन्त यहाँ चाहिँ नयाँ बोट हो, यो चाहिँ यसपालिदेखि छोरी लाग्दै गऱ्यो। यो चाहिँ सब दिउँसै अँध्यारो हुन्छ नि त आम्मामा।
यसो यो मुनिदेखि गएको चाहिँ ऊ परसम्म ड्याम्मै छैन। भित्र चाहिँ अँध्यारो छ, यो भित्र चाहिँ देख्नु हुँदैछ नि त। यो टिपेर चाहिँ यसलाई गर्नु यता पनि छ। यो चाहिँ फेरि अर्कै राम्से छ नि, यहाँ चाहिँ राम्से छ भने चाहिँ भित्रभित्र। यो माथिल्लो स्टेपमा एक जग्गा छ, यो चाहिँ राम्से छाउनी भन्छ है यसलाई चाहिँ। राम्सेहरू फलाइ तेज छ यो पनि। भित्रभित्र अर्को पनि लाग्छ। यो गएको चाहिँ माथि पुग्नुपर्छ, यो उता गएको उता यस्तो छौ छ त्यो केराहरू रोपिएको छ। स्ट्यान्ड ल्याएन होइन। यो साथै छुरी चाहिँ यसरी यस्तोमा उदाउनु पर्छ। कसरी उद्याउँछ भन्दाखेरि देख्नु भएको होला नि त हजुरहरूले उद्याएको। यसो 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 गऱ्यो, उतै बस्नु पऱ्यो, लाग्ने हुन्छ। च्याट च्याट काट्नु पऱ्यो नि त, सबै कुरो जानिराख्नुपर्छ। यो ढुङ्गामा उद्याउँछ यस्तो छुरी चाहिँ, यस्तो हुन्छ बुलेट छ्याट्टै थुन्दै हट्टै जाने। आज 2 दिन भयो होइन कन्टिन्यू। अब हिजो मैले भिडियो गर्दै हिजो भिडियो भएन छ, बेसी फुल भएर कि। अन्त आज फेरि हिजो बेलुका छुट्टी गरेको, अन्त आज डिस्मिन सरी आमा लगेर गएर आएर आमा अलिक प्रेसर नाप्नु लगेको थिएँ। अन्त यहाँ टिप्नु थालेको नि त, बाबा र जोइले चाहिँ टिप्दैछ। यो भित्र त अँध्यारो हुन्छ नि, यहाँभित्र लगभग 4 दिन जति लाग्छ होला, हेर्दै गर्नु है। हजुरहरूले यसो कमेन्ट पनि गर्नु है। यस्तो अँध्यारो छ नि। 2 दिन ए एक दिनको अलैँची थाक यति ओसाइ सिरियस छ यहाँ फेरि। मालिक बाउ त के भयो, पट्टापट छोडाउनु पर्ने। अलैँची दाना देखाइदिउँ मैले यहाँ ठुल्ठुलो
गाई बाँधेको छैन, भाइले बाँधेन।
यस्तो खालको चाहिँ छ नि, बर एक ताल छोडाउँदा भरेर आउँछ। छोडा देखाइदियो भाउजू,
के छ हौ मान्छे?
छोडाउनु न एउटा।
ए, हल्ला छ हल्ला छैन त, हरायो त।
ल त्यो भट्टी चाहिँ यस्तो बन्ने छ हाम्रो चाहिँ, भट्टी चाहिँ कडा छ, भर्खर सुरु हुँदैछ। अब कति दिन लाग्छ हेरौँ टिपेर। यहाँ तलदेखि टिप्नु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ माथिसम्म आयो। फेरि यहाँ गाई बाँध्नुपर्छ। गाउँले जिन्दगी साह्रो छ साथी। यहाँ चाहिँ हजुरहरूले देख्नु भएको नि कतिजनाले होइन, ठक्क बाँध्नुपर्ने छ हौ। त्यो बाँधेर चाहिँ रात परिसक्यो, 5 बज्यो। हजुरहरूलाई आजको भिडियो हो, मेरो भिडियो कस्तो लाग्छ होइन, कतिले कमेन्ट गर्नुहुन्छ कतिले गर्नुहुन्न, तर पनि यसो कमेन्ट गर्नु होला होइन। के छ यहाँ चाहिँ फेरि अब ब्याउनेवाला छ, हेरौँ। हजुरहरूलाई जे जस्तो लागे पनि आज भिडियो होइन, मेरो भिडियो अनि हजुरहरूले मन पराइदिन्छ भन्ने आशा राख्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। जाँदा जाँदै फेरि पनि नबिर्सिनु होला कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु होइन। हस् त है, फेरि भेटौँ, यस्तै भिडियो लिएर आउनेछु। हस् त, बाई।